स्वतन्त्र नागरिक समाजका सदस्य ज्यूलाई र यति राम्रो भनाइराखेर हामी माझ गइसक्नु भएको छ आजको विषयवस्तुको बारेमा। र हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा, अन्तिम अन्तिम भागमा आइसकेका छौँ, किनभने समय एकदमै कम रहेको छ र ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको विषयवस्तुबारे आफ्नो भनाइ राखिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाजका नगर सदस्य आदरणीय नाना मुना राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका सञ्चालक अरविन्द भाइलाई। यहाँ उपस्थित सम्पूर्ण सम्माननीय सम्पूर्ण महानुभावहरू, स्वतन्त्र नागरिक समाज धरानका आदरणीय अध्यक्ष समीर तामाङज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित रहेर हाम्रो कार्यक्रमलाई आम जनतामाझ, आम नागरिकमाझ प्रस्तुत गरेर एउटा सूचना सम्प्रेषणको महत्त्वपूर्ण भूमिकामा उभिरहनुभएका सम्पूर्ण पत्रकार, मिडियाकर्मीज्यूहरू लगायत हाम्रो यस कार्यक्रममा सहभागी भएर हामीलाई साथ दिइरहनुभएका, यथास्थानमा रहेर साथ दिइरहनुभएका सम्पूर्ण धरान नगरका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक धन्यवाद साथै हार्दिक नमस्कार भन्न चाहन्छु। म स्वतन्त्र नागरिक समाज धरान कमिटीको सदस्य मुना राई। आज विशेष गरी यस धरान उपमहानगरपालिकामा रहेको जुन पुरानो क्षेत्रीय अस्पताल रहेको छ, जसलाई पुरानो हस्पिटल एवं स्वास्थ्य चौकीको रूपमा चिनिन्छ, जुन छाता चोकमा अवस्थित छ, यो अस्पताल चाहिँ हाम्रो नगरको धरान उपमहानगरपालिकाको स्वामित्वमा आउनु पर्यो भनेर जुन एउटा शान्तिपूर्ण आन्दोलनमा उपस्थित भइरहेका छौँ, सम्पूर्णलाई म एकपटक धन्यवाद दिन चाहन्छु। लगभग 1931 जस्तो लाग्छ मलाई, त्यति बेला स्थापना भएको जुन पुरानो हस्पिटल हाम्रो धरानको छाता चोकमा अवस्थित पुरानो हस्पिटल स्वास्थ्य चौकी रहेको छ, जसले स्थापना हुनुभन्दा अगाडि र स्थापना भएपछि आम धरानीको विश्वास, आशा, भरोसा र एउटा स्वाभिमान जगाएको थियो। धेरै सपनाहरू जोडिएको थियो आम धरानेको। त्यो अस्पताललाई कुनै पनि एउटा आम नागरिकलाई जानकारी नदिकन, थाहा नदिकन केन्द्र सरकारले जुन 2074 सालतिर भन्ने कुरा छ, केन्द्र सरकारले बीपी प्रतिष्ठानको स्वामित्वमा ल्याएको थियो, ल्याएको छ। यसलाई हामी सम्पूर्ण धरानेले एकपटक फेरि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ, किनभने धरानेलाई केन्द्रले हरेक पक्षमा हरेक कुरामा विभेद गरेको देखिन्छ। आज धरानेको स्वामित्वमा रहेको हरेक भौतिक विकास र पूर्वाधारको चिजमा जहिले पनि किन केन्द्रले हस्तक्षेप गरिरहेको छ, यो म प्रश्न गर्न चाहन्छु। धरानमा रहेको पुरानो क्षेत्रीय अस्पताल लगायत प्रशासनिक पार्टहरू सबै चाहिँ सारेर कता कता पुर्याइएको जानकारी तपाईँ हामी सबैलाई छ। आज अस्पताल जस्तो चिजमा पनि राजनीति हुँदैछ यहाँ। तपाईँ हामी सबैले यसमा गम्भीर भएर सोच्नका लागि म आग्रह गर्न चाहन्छु। जुन पुरानो हस्पिटल छ त्यसमा हामी आम धराने र नगरवासी धराने जनताको स्वामित्व हुनुपर्ने हो कि बीपीको स्वामित्वमा चाहिँ हामीले त्यहाँको चाहिँ सेवा सुविधा लिनुपर्ने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। किनभने आज आएर धरानेलाई, म लगायत आम धरानेलाई के आभास हुन गइरहेको छ भने बीपी प्रतिष्ठानभित्र चाहिँ धरान पर्छ कि धरानभित्र बीपी प्रतिष्ठान पर्छ, यो एकपटक आम धरानेलाई बुझाइदिनु पर्यो। केन्द्र सरकारले जे पनि बीपीको इसाराले जे उस निर्णयले चाहिँ हामी चल्नुपर्ने भने हामीलाई किन बीपी चाहियो? आम स्थानीय नागरिकको हक अधिकार जोडिएको छ त यसमा? छैन नि त। किनभनेदेखि आज आएर हिजोको दिनमा जुन बीपीले आज पुरानो हस्पिटलको चाहिँ स्वामित्व लिएको छ, यसमा आम धराने र स्थानीय सरकारको स्वामित्व हुनुपर्ने कि बीपीको? यो पनि म प्रश्न गर्न चाहन्छु। आज हामी एउटा अस्पतालको जग्गाको र अस्पतालको कुरा मात्र होइन, यहाँ धरानेसँग जोडिएको विश्वास, धरानेको हक अधिकार र धरानेको स्वाभिमान कहाँ छ भनेर भन्न चाहन्छु म। सबै धरानको सम्पत्तिमा यदि धरानेकै हक अधिकार हुँदैन, धरानेकै चाहिँ इच्छा विपरीत निर्णय गरिन्छ भनेदेखि हामी धरानमा बसेर धराने भन्ने हैसियत राख्छौँ? यो पनि म प्रश्न गर्न चाहन्छु। तपाईँ हामी सबैलाई एकपटक गम्भीर भएर सोच्नुहोला। हिजोको दिनमा जुन बीपी प्रतिष्ठान पुरानो छाता चोकमा रहेको पुरानो हस्पिटल चाहिँ बीपी प्रतिष्ठानको कन्ट्रोलमा थियो, त्यति बेलासम्म ठिकै छ, हामी धरानेले बीपी प्रतिष्ठानबाट स्वास्थ्य सेवा सुविधा पाइरहेका थियौँ, त्यसैले त्यति चासोको विषय भएन यो तपाईँ हाम्रो लागि। तर आज आएर हामीले यो सोच्नुपर्ने अवस्था बाध्यता आएको छ, किनभने बीपीले जुन बिमा संस्थान अन्तर्गत बिमितले तपाईँ हामीले सेवा सुविधा पाइरहेकोमा आज एउटा जुन निर्णय गर्न गइरहेको छ, त्यसमा 3 महिना, लगभग 3 महिनासम्मको समयावधि तोकेर आलटाल गर्ने कुरा भएको छ। जुन प्राथमिक अस्पताल नभएको खण्डमा धरानमा प्राथमिक अस्पताल छैन भनेर चाहिँ आज हामीले पाइरहेको लिइरहेको जुन स्वास्थ्य सेवा सुविधा छ बिमा मार्फत, यसको लागि चाहिँ धरानभन्दा बाहिर धरान आसपासका क्षेत्रबाट चाहिँ तपाईँ हामीले स्वीकृति लिएर मात्र जुन बीपीबाट चाहिँ स्वास्थ्य सेवा सुविधा पाउने कुरा छ, यो अवस्था सिर्जना भएर आज हामी गम्भीर भएर जुन हाम्रो छाता चोकमा रहेको पुरानो हस्पिटलको बारेमा सोच्न बाध्य छौँ र यो 3 महिनाको अवधिभित्र हाम्रो माग कृपया गरेर केन्द्र सरकारलाई म यहाँ आम मिडिया मार्फत भन्न चाहन्छु, जुन 3 महिनासम्मको समयावधि दिनुभएको छ, यो 3 महिनाभित्र छाता चोकमा रहेको प्राथमिक स्वास्थ्य चौकीलाई नगरको मातहतमा ल्याउनु पर्यो। तपाईँहरूले यसमा समन्वय गरिदिनु पर्यो। बीपी प्रतिष्ठान लगायत केन्द्र सरकारले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले आएर जुन हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा कार्यपालिका बैठकबाट पनि यो कुरा पास भइसकेको र यो कुरा बारम्बार उठेको कुरा तपाईँ हामीलाई अवगतै छ। किनभने यदि भोलि गएर बीपीले धरान उपमहानगरपालिकालाई पुरानो हस्पिटलको स्वामित्व दिएको खण्डमा हाम्रो धरान उपमहानगरपालिकाले नै त्यसलाई अझ व्यवस्थित र आधुनिक तरिकाले सेवा सुविधा धरानेलाई उपलब्ध गराउनेमा कटिबद्ध भएर एउटा बाचासहित हाम्रो धरानका नगर प्रमुख मात्र नभएर सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ समर्थन रहेको छ। त्यसैले अब जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण आम धराने नागरिकहरू यस विषयमा गम्भीर भएर उत्रिनु पर्यो भनेर भन्न चाहन्छु। आज हामी कुनै राजनीतिक इस्युका लागि यहाँ उपस्थित भएका छैनौँ। एउटा अस्पताल जस्तो, स्वास्थ्य जस्तो गम्भीर संवेदनशील विषयमा आवाज उठाउनका लागि हामी स्वतन्त्र नागरिक समाज यहाँ तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। किनभने स्वास्थ्य जस्तो चिजमा राजनीति हुनु हुँदैन र जुन हिजोको दिनमा बारम्बार बारम्बार धरानेले अन्याय सहँदै आएको थियो, अब त्यो अन्याय धरानेले सहँदैन। म यही भेला मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, बारम्बार जुन आम धरानेको इच्छा, चाहना, भरोसा विपरीत केन्द्रले निर्णय गरिरहेको छ, स्थानीय सरकारको सम्पत्ति, स्थानीय सरकारको मातहतमा रहेको विकास र पूर्वाधारको चिजमा केन्द्रले बार बार हस्तक्षेप गरिरहेको छ। यसमा अब धराने चुप लागेर बस्दैन। यो अन्याय विरुद्धको अब आवाज उठाउन स्वतन्त्र नागरिक समाज अगाडि बढिसकेको छ भनेर पनि सम्पूर्ण म यहाँ उपस्थित सबैजनालाई, आम धराने नागरिकहरू सबैजनालाई यो अवगत गराउन चाहन्छु। त्यसैले पनि कुनै पनि द्वन्द्व चाहँदैनौँ। यस विषयमा सम्बन्धित निकाय केन्द्र सरकारले गम्भीर भएर सोचिदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छु। भोलि गएर जुन अवस्था जटिल अवस्था आउनुभन्दा अगाडि नै सोचेर यस विषयमा सरकारले छिटोभन्दा छिटो यो 3 महिनाभित्र केन्द्र सरकारले जुन बीपी प्रतिष्ठानलाई चाहिँ पुरानो हस्पिटलको स्वामित्व दिएको छ त्यो तुरुन्त फिर्ता हुनु पर्यो र हाम्रो नगरपालिकाभित्र धरान उपमहानगरपालिकाको स्वामित्वमा पुरानो हस्पिटल आउनु पर्यो भनेर यो भेला मार्फत म माग गर्दै आज मेरो भनाइ सुनिदिनु भयो सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैजनाले यो हाम्रो अन्याय विरुद्धको आवाजमा एकजुट भएर लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।